गाइज हेर्नुहोस्, ओइ यहाँ मेरो भ्लगमा हेला गर्छ सबले केटा हो। हाम्रो परिचय हो सिजन गुरुङ एके बिगटक, अविनाश पाण्डे एके पाण्डे। ओइ आयुष यता। आयुष त्यहाँ, यहाँ दुईटा आयुष छन् है फेरि। यहाँ घाँस काटिरहेछन्। अब यहाँ यो ग्राउन्ड अहिले यस्तो छ, 15 गते चाहिँ यहाँ दामी बनाउने छौँ हामीले।
आजको लागि यति चाहिँ अब काट्ने क्रम जारी छ। अब यो मेसिनले पनि साथ दिएन हामीलाई, यो पहिलो दिन भएर खासै चार्ज पनि थिएन होला। जस यति मान्छे हामीले बिचमा चाहिँ काटिसकेका छौँ, बाँकी अझ हामीले फेरि काट्ने नै छौँ।
हामीलाई चाहिँ घाँस काट्नु लागेको छ, यहाँ 5000को लागि घाँस काट्नु पर्ने रे।
रिमा गुरुङले चटपट लिएर हाल्छ। सम्पूर्णलाई नमस्कार, छ्याजलो। आज चाहिँ हामी यो रङ्गशाला सरसफाइ कार्यक्रममा जुटेको छौँ। तपाईँ सम्पूर्णलाई चाहिँ मनोज गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु होइन। धेरै समय भयो भ्लग नहालेको। आज चाहिँ अब ग्राउन्ड सरसफाइ गरेको भ्लग हाल्दैछु है त साथीहरू। यस्तो छ रङ्गशालाको अवस्था चाहिँ एकदम नाजुक भन्दा पनि नाजुक। यो कसले पनि अब यसको कसैले सरसफाइ गर्ला भन्ने आश पनि छैन। त्यही भएर चाहिँ हामी आफै हरमटारी क्लब चाहिँ अब लागि परेका छौँ। अब हामी यसमा यहीँ आफै नै सरसफाइ गर्छौँ, घाँस कटिङ गर्छौँ अनि हाम्रो ग्राउन्ड हामी आफै बनाउँछौँ। अरूको यो भर गरेर नहुने रहेछ, अरूले बनाइदेला अनि होला भन्ने चाहिँ आश चाहिँ कहिले नगरी हुने रहेछ। यो हाम्रो ठाउँ अब हामी आफै बनाउँछौँ। अब यो पहिलेदेखि नै हामीले नै यसको संरक्षण गरेर हो। अब फेरि हामी नै अब यसको अहिले यो सरसफाइमा जुटिरहेको छौँ है साथीहरू। हेर्दै जानु होला, यो ग्राउन्डको यस अवस्था यस्तो छ। अहिले एकछिनमा हामीले कस्तो बनाउँछौँ तपाईँहरूलाई देखाउने छ है साथीहरू।
अनि तल काटियो नि, काटेकै काम छ मान्छेहरूले।
ट्र्याक्टर ल्याएर जोत्ने हो?
कोदालो।
के? त्यो त ट्र्याक्टर ल्याएर जोत्नुपर्छ होला काले। जमेर मरेछ क्या। खोइ त बोला नि सबैलाई। कालु।
यो हँसी त अस्ति मैले काटेको हो।
घुचुकमा हामी घरबाट लिएर आइरहेको छु फेरि। त्यो सबलाई बोला न। नौको बाहिर त भन्थ्यो यहाँ। सबैलाई बोला न।
दर्शकवृन्द, हाम्रो मनोज गुरुङद्वारा घाँस कटाइ भइरहेछ। भयो।
यहाँ रङशाला यसो घाँस काट्न आएको, यो घाँस चाहिँ काट्न नसक्ने रहेछ हामीले। त्यही भएर केटाहरू एकदम थकित अवस्थामा छ। अहिले चाहिँ यो पाँच सातवटा जेन्जीहरू लिएर आएको, यिनीहरू अलि नसक्ने रहेछ, यो अलि अशक्त, अलिक कमजोर रहेछ यिनीहरू। त्यही भएर यो चाहिँ ग्राउन्ड चाहिँ एकदम खतम भएर रहेछ।
केटाहरू अशक्त होइन क्या, घाँस
अब यो त्यो भान्जाहरूले अब फेसबुकमा हाल्ने मात्रै काम भयो, आएर काम गर्न लाउनु पर्छ त्यो भान्जाहरू सबलाई, नत्र मैले लातै लातै हान्छु। रङशाला त ध्वस्तै भयो नि त। गेम खेल्ने घाँस काट्न नसक्ने भएपछि अब हामीले चाहिँ अन्तिम उपाय भनेको यो दबाई लिएर आएको छौँ भेटनरीबाट। यो चाहिँ कति रे पिटक?
यो 350।
होइन, पैसा होइन के भने? कति रे पिटक?
यो 350।
होइन, पैसा होइन के भने? कति घन्टामा चाहिँ काम गर्छ यसले? के गर्नु पर्यो प्रोसेस?
2 घन्टामा, 48 घन्टामा चाहिँ मर्छ। दुई पाथी पानी हाल्नु पर्यो
अरे। दुई पाथी भने कति हो?
थाहा त अब।
फिक्स मर्छ, मर्छ नि।
अङ्कल, दुई पाथी भने कति हो?
ऊ आयो त। दाइ, ऊ पछाडि नि।
भन्ने ल, थकेला हाल, पानी खाला।
हुनुहुन्छ एकदम यो मेरो टिकटकतिर तथा फेसबुकमा एकदम भात खाने भाइरल भाइ, बिग टक उर्फ टिकटक। यता हाम्रो काले भाइ एकदम भाइरल अहिलेको अभिषेक कुमार। यता छ हाम्रो पाण्डे उर्फ कटु तान्दे। घाँस त यस्तै छ। अब यो चाहिँ हामीले अब हातले काट्न नसक्ने भएर यता मेसिन किन्न आएको छ हाम्रो अङ्कलकोमा, झ्याप्प लाएर यो लामो रहेछ केटा मेसिन। फिट गर्नु पऱ्यो नि तपाईँले, हामी जानु पऱ्यो।
अनि फेरि फिट गर्न फेरि अर्कै मान्छे बोलाउनु पर्छ।
आउनेलाई भयो। अब बुढाहरूको गर्नु लाग्यो, विद्यार्थीहरूको स्कुल गर्नु लाग्यो, अनि
हाम्रो यहाँ नयाँ मेसिन है साथीहरू, ट्याक्क लाएर हाम्रो यहाँ मनकामनामा तपाईँहरूलाई के के चाहिन्छ ट्याक्क लाएर हाम्रो अङ्कल कहाँ आउने त। हाम्रो अङ्कल यता हुनुहुन्छ, झ्याप्प लाएर कुर्सीमा बसिरहनु भएको छ। तपाईँलाई यो पुरै यहाँ आइटमहरू पुरै छन्, मेसिनरी आइटमहरू यहाँ तपाईँले ट्याक्क लाएर एकदम हाम्रो सबैभन्दा पुरानो, एकदम सस्तो र भरपर्दो होइन अङ्कल? हो नि? ट्याक्क मनोकामना, ए मनोकामना मिल मेसिनरी।
लामो मेसिनरी।
ल यहाँ चाहिँ तपाईँले टक्क लगाएर यो कृषि सम्बन्धी सम्पूर्ण सामग्रीहरू, औजारहरू, मोटर्स पार्ट्स सबै तपाईँको यो पार्ट्स, यो गाडी सम्बन्धी सबै जे भने तपाईँले यहीँ पाउँछ।
औजारहरू, मोटर सम्बन्धी, गाडी सम्बन्धी साथी। ओ विनिसी आइपुग्नु भयो।
तपाईँले अन्त जान दुःख गर्नै पर्दैन। हाम्रो अङ्कल कहाँ टक्क आएपछि मनोकामना मोटर एन्ड मेसिनरी पार्ट्स भन्नुभयो होइन।
कामदारको मैले भ्यू राउन्ड देख्छु।
ल झ्याप्प लाएर तपाईँ ट्याक्क आउनुहोस्, सामान किन्नुहोस्। हाम्रो अङ्कलले एकदम मिलाएर दिनुहुन्छ। यो ट्याक्क हाम्रो अङ्कल बसिरहनु भएको थियो।
यो चाहिँ ब्याट्री हो दाइ।
त्यहाँ चाहिँ हामी यहाँ फिट गर्दैछौँ।
कति
अब हाम्रो प्रोपाइटर रामबहादुर बस्नु।
प्रोपाइटर रामबहादुर।
मिसिन, घाँस काट्ने मिसिन हामीले किनिरहेको छौँ।
हजुर, घाँस काट्ने मेसिन हामीले चाहिँ अङ्कलबाट ब्याट्रीबाट चल्ने हामीले चाहिँ अङ्कलबाट किनिरहेछौँ।
सबैलाई चाहिन्छ भने
तर अङ्कलले चाहिँ हामीलाई स्पोन्सर देला देला जस्तो गर्नुभयो है।
ब्याट्री
एकछिनमा हेरौँ अब के हुन्छ अन्तिमसम्म।
ए हेडफोन नि हुँदैछ यसमा चाहिँ।
लगा।
ए होइन रहेछ।
ओइ लगा, त्यो त त्यो मेसिनको हेडफोन हो।
बाहिर जोड्न लगाइदिनु, त्यो जोडिदिन्छ होला। ए यो ब्याट्री भयो, यो चार्जर भयो।
मोटर मेसिन, यो मोटर पार्ट्समा चाहिँ पुरै यहाँ घाँस काट्ने मेसिन किन्न आएको छ। अङ्कलले पुरै ट्रायल गरेर हामीलाई देखाउँदै हुनुहुन्छ डेमो।
20 पनि हो।
यसले त पक्कै काट्छ नि अङ्कल, पक्कै काट्छ नि।
यसले घाँसै काट्छ जस्तो लागेको थियो।
हो ल, ओके।
ओइ केयर चाहिँ केयर गर्नुपर्छ यसमा।
मान्छे काट्नु पर्ने, हामीलाई घाँस काट्ने हो। ल हामीले चाहिँ पुरै अहिले यहाँ एकदम यो हातले हँसियाहरू ल्याएर उति गरेको एकदम भएन।
त्यो उता भित्र लगेर चार्ज गर्दैन होला नि।
त्यसपछि ल्याएर हामी अहिले यहाँ यो नयाँ मेसिन लिएर आएको छौँ किनेर।
तर एक ठाउँमा यसो हेर्नु,
योबाट चाहिँ हामी घाँस काटेर तपाईँलाई देखाउँछौँ होइन।
तेरो
स्टार्टिङ यो चाहिँ फेरि यस्तो हुन्छ। अब यहाँ म घाँस काट्ने गइरहेको छु साथीहरू, मजाले हेर्नु होला घाँस कसरी काट्छु।
अलिक प्रेस गर्नुपर्ने रहेछ।
बल्छ, रातो बज्छ त्यो चार्जरनिर।
यता हाल्नु न त।
हान त हान, काटिन्छ कि काटिँदैन?
काटिन्छ है दाइ मिठो।
ओइ
के हो त खै त,
ल भएन भएन, फेल खायो,
त्यहीँ सबै त्यहीँ पेरिरहेको त अनि
फेल खायो, फेल खायो।
अनि बिग्रिन्छ त।
त्यसरी होइन साथी, यसरी यसरी त्यो
कसलाई फेल खान्छ भने
जान्न नि पर्छ क्या दाइ भने।
सिधा भयो क्या।
ल त बिनिस,
त्यही भएर बिनिस जाँदा यार।
ए जिनिस के हो यो?
बिनिसले चाहिँ हान्छ जस्तो लाग्यो। यसले जाने जस्तो गर्छ तपाईँले ल बिगारिदियो क्या अब।
त्यो कहाँ
45 सेकेन्ड नकाट्दै जाने भएपछि त टेन्सन भन्छ।
जिनिस हान्छ ल।
यामा
के हो नगास्तो ल।
त्यो अर्कोवाला ठिक थियो है, अहिले दिएको 45 वाला।
यसै हेर्नु ल, यहाँ त्यसै यिनीहरू मुख मात्रै खेलेको।
सिधा होइन क्या, बाङ्गो हान्नुपर्ने रहेछ क्या।
ओइ त्यसरी होइन,
खोइ जान्न नजाने, खोइ अन गरेँ नजाने।
ऊ त्यही त रहेछ नि कम्पनी। होइन होइन, यसरी अलि झन् यो खतमै होला जस्तो लाग्यो।
होइन नजाने होला क्या हामीले।
कहाँ नजाने भने काटिसक्यो होइन त्यसै। अब
गाडी नै बोकेर आउनु पर्छ अर्को त गुडो आउने होला। अँ हान्दिनँ।
यता पुरै बतासा जस्तो आएको त, काटे होइन र?
हेर्नु त्यहाँ नदेखेको त घाँस धेरै भएर भने काटेको।
साथी त्यो लामो बनाउनु मिल्छ होला क्या पख त।
अर्को चाहिँ हाल, अर्को हाल भने के उ त्यो बटन हो क्या, त्यो चाहिँ अगाडि
कता लामो बनाउनु, कसरी बनाउनु त्यसलाई लामो भन्नु?
त्यसले चाहिँ काटिन्छ होला है बरु।
खोइ हेचे हेचे नगर्नु, म चाहिँ काटिदिएको।
ओइ
हाने कि त काटिनु त क्या काट्छ क्या नि।
ओ माथि फुट।
ल के डराइदिनु।
मनोज
मैले रहेछ अलिक हाँसी अरूले
गुरुङ फेल खाएको अवस्था र
कहाँ फेल खान्छ भने
यत्रो काटिराखेको है।
अनिल दाईले यहाँ सिकाउँदै हुनुहुन्छ हाम्रो मनोज गुरुङ दाईलाई।
खाने भइरहेको।
ल यो तैँले रावण हेरे छैन?
कसरी हो त्यो?
रावण र रामको युद्धमा यसरी घुमेर हान्यो।
हान्छ हान्छ साथी, एक पुरै लानु पर्दैन कि साथी।
कसरी हो? म
यसको झन् उपाय देखिन।
पाएदेखि मैले
अलि सानो सानो काट्नु भने अलिकति ठुलो काट्नु।
अनि
ओ यो खडा रहेछ।
यो पुरै नसुत न,
टाढा हो नि, छर्के छर्के बनाउनु लाग्नु
छर्के छर्के बनाएर काट्ने क्या त यसले।
अनि काटिराख।
यो ग्राउन्ड यो घाँस काट्नको लागि नयाँ हतियार लिएर आएको छौँ।
तर यो हतियार काम लागेन।
यो हतियारले अलि साथ नदिए अघि हामीले नजाने हो। यस्तै छ, सिक्दैछौँ हामी।
भनेपछि अब यसो त्यो अघि पसलको हाल्ने कुरो भयो नि।
यो
उयो निकाल्नु पर्छ यार।
हामी चाहिँ ग्राउन्ड अब ध्वस्तै हानिदिने यो पुरै है साथीहरू। ट्याक्क विनेशले हानिरहेको छ। यसले जाने नि त, यो त खेतबारीमा काम गरे यस्तो यो यस्तो त अघि नै आउनुपर्छ नि।
दिनेश खै निकाल
अलि नजाने भनेको यो चाहिँ यो आयुषले हो।
अलि हेर्नु एकछिनमा गऱ्यो त्यसले यार।
ए ल ल ल, यस्तो मान्छे त अघि नै आउनुपर्छ।
कुन उयो निकाल्नु पऱ्यो कि
दिनेश दाई भने खतरा मान्छे।
हो ल अहिले चाहिँ भाडा जस्तो भयो है।
यस्तो रहेछ नि तरिका। हेर यो खाल्टो बनाइदिएँ मैले त अहिले।
हो अहिले चाहिँ भाडा जस्तो भयो
अझै भएको भयो है। अलि त्यसो नगर, अलि लयमा गर न, लयमा सिक्वेन्स मिलाएर।
अघि नआइज। त्यो मसिनो पर्दैन कि
मसिनो
मेसिन चाहियो, कति चाहियो भनेर फाल्दै जस्तो
हो, त्यो भुइँमा नगाडिकन हान्नु। हो ल, अहिले भने चाहिँ साथीले ल है, मेसो पायो,
भोला यार।
हो त्यहाँ देखाएर
मेसो पायो, मेसो पायो।
ल दिदी भोलि रङसाल एकदम क्लियर बनाइन्छ मैले।
त्यहाँ पानी थप्यो, भाउजूले पानी रेडी बनाएर जा।
पानी छ
पानीलाई केमिती डरको केमिती जाने
यो यति गर्ने एक घन्टा एक
जाने रहेछ अन गर्नु त।
मेसिन किन्न पर्छ भन्ने मान्छे म हो, म जान्दिनँ।
देखा त अनि दुईवटा मेसिन देखा।
ल हेर्नु कस्तो काट्यो।
हो
5500 गयो जस्तो लाग्यो यार, घाँसै काट्दैन यार।
सिक्वेन्स मिलेन जस्तो लाग्यो।
हामी चाहिँ घाँस मार्नलाई यहाँ पुरै दबाई हाल्दैछौँ साथीहरू। अब अरू उपाय लाएन, हाँसिया ल्याएर पनि काट्यौँ, मेसिन किनेर पनि ल्यायौँ, उपाय लाएन। अब अर्कै उपाय अप्नाउँदैछ यहाँ साथीहरूले। त्यसले जान्दैन कि यति बिगार्छ त्यसले। त्यो बोतल काटेर बिनिस भने उयो हाम्रो मसानजीले झन् घाँसै काट्न जानेको अब ऊ अवस्था के छत काटेर हिँड्ने।
हावा चाहिँ डराउँछ होला नजिक है।
ओ यसले सक्दैन, कसले दियो यसलाई।
झन् झन् एक्सक्युज मी।
हामी तेस्रो तरिकामा छौँ अहिले। मेसिन अब यहाँ औषधि हाल्दैछौँ। मिनिस भाइ यता झरेर ल है त ल, केही सिप लागेन, फेरि औषधि दबाई हाल्दैछौँ है त्यहाँ झारमा। अब के अन्त उपाय लागेन, तिनचोटि टेक्निक अप्नाएको, तिनचोटिमा यो चाहिँ अब 48 घन्टा 2 दिनमा मर्छ अरे भन्ने खबर पाएको छ, कस्तो हुन्छ हेरौँ है त। यहाँ पुरै घाँस अब नयाँ प्रविधि नयाँ टेक्निकको साथ घाँस काट्ने अभियान भइरहेछ। यो हाम्रो ठाउँ हामी आफै बनाऊ भन्ने अभियानमा यो भइरहेछौँ हामी। ग्राउन्ड मर्मत कार्यक्रम भइरहेछ। त्यही भदौको 15 गतेदेखि दोस्रो अन्तर्विद्यालय गोर्खाली कप 2083 सुरु हुन गइरहेछ। त्यही भएर हामी चाहिँ एकदम ग्राउन्ड मर्मतको अभियानमा छौँ। यो चाहिँ अब बर्खा लाग्यो भएर एकदम हरियाली एकदम हिलोमय भइरहेको थियो, त्यही भएर यहाँ हामी चाहिँ ग्राउन्ड बनाउँदैछौँ साथीहरू।
पुरै त्यो जमिनमा हो भइहाल्यो नि त्यो। ए अच्छा, जाने जाने साथीले यति भइसक्यो खायो है।
अब लङ जम्प चाहिँ काट्दै होला। गाइज हेर्नुहोस्, ओइ यहाँ मेरो भ्लगमा हेलो गर सबले केटा हो।
दाइ मेरो परिचय हानिदिनु नि।
हो हाम्रो परिचय हो Sijan Gurung AK big talk, Avinash Pandey AK Pandey. ओइ आयुष यता आयुष, त्यहाँ यहाँ दुईवटा आयुष छन् है फेरि। यहाँ घाँस काटिरहेछन्। अब यहाँ यो ग्राउन्ड अहिले यस्तो छ, 15 गते चाहिँ यहाँ दामी बनाउने छौँ हामीले। सबै स्कुलहरू आउनु होला यहाँ तपाईँहरूको लागि। यहाँ हेर्नुहोस् त्यहाँ मेहनती मेहनती हातहरू त्यहाँ।
हामी किन रोकिएको हो?
हामी अब काम गर्दा गर्दा अब एकदम जोसमा थिएँ म, यो मेसिनै जोसमा छैन रहेछ।
ब्याट्री सक्यो के?
खै खोल्नु
गल्ती हाल्यो।
अरे म चाहिँ भ्लग बनाउनु केटा
डोजरले के खान्छ हेर घाँस अब।
कामभन्दा पनि धेरै गफ भइरहेको छ होइन।
त्यहाँ त्यो को जेपाती
अनि हल्ला भयो कि बढी यहाँ, मेसिन पनि बिग्रिरहेको छ अनि बनाइरहेछौँ पटक पटक हामी, त्यही भएर समस्या।
दाइ धेरै हल्ला
अनि हल्ला गरिदिन्छ त्यहाँ क्याप लगाउने दाइ हुनुहुन्छ होइन। अनि
यो चस्मा लाउन घर पाए काम छैन त्यो। एउटा भूतको भाङ गरेर होइन, हल्ला गरेको छ, डिस्टर्ब गरेको छ।
ल अब मेसिन समातेपछि समातेको लिएले भन्छ तपाईँ, अनि त्यही भएर नि।
अनि दुईवटा त यहाँ जस्तो गर्छ, अनि बारी नै अनि अन्त अन्त हान्छ त। अनि कति सम्पत्ति हेर्न
बुढी छैन नाच्ने
ओहो यो पो रहेछ त अनि चिकन।
यसले बिमार छ नि धमाका।
हो, मलाई सम्झ लाग्यो उल्टो राखेको जस्तो लाग्छ।
ओ किन हो र अनि?
हो यो रहेछ कि। हो ल ल ल।
यहाँ छिरो नि त मालिक। स्टार्ट गर्ने जाने होइन, त्यसै चुमचुम भएर अनि कसरी स्टार्ट हुन्छ सिक्नु पऱ्यो नि पहिला।
हाम्रो पाण्डेलाई चाहिँ मेसिन स्टार्ट गर्न नआएको अवस्था हो। त्यसै
त्यो घाँस सोर्नु त्यो काटेर।
भइरह भइरह। रोटरी क्लब गोर्खाको आयोजनामा हुन गइरहेको दोस्रो अन्तर्विद्यालय गोर्खाली कप 2083को यो भदौ 15देखि चाहिँ अब गेम सुरु हुन गइरहेको छ। त्यसको चाहिँ हामीले अब पूर्व तयारीमा अहिले रङसालको घाँसहरू काट्दैछौँ। साथीहरू हेर्न सक्छ तपाईँहरूले यो कस्तो थियो। अहिले चाहिँ हामी ट्याक्क अहिले ग्राउन्ड मर्मतको कार्यमा छौँ। अहिलेसम्म चाहिँ हामीले यति घाँस काटिसकेको छ। यहाँ ग्राउन्डको घाँस पनि काटेको छ, अहिले क्लियर राम्रो पनि देखिरहेको छ। अब एकछिनमा यो 2-4 दिनमा यो रङसालले मुहार फेर्नेछ है। अहिले चाहिँ हामी यो ग्राउन्ड मर्मत अभियानमा छौँ। दोस्रो अन्तर्विद्यालय गोर्खाली कप 2083 यो भदौको 15 गतेबाट हुनेछ। यसमा चाहिँ अब तपाईँको गोर्खा जिल्लाभरिको टिमहरू स्कुलहरूले चाहिँ सहभागी जनाउन पाउँछ। यो चाहिँ तपाईँको यसको प्रथम पुरस्कार चाहिँ गोर्खा जिल्लाको सबैभन्दा सर्वाधिक धनराशि रु 50,000 ट्रफी मेडल र प्रमाणपत्र छ भने द्वितीय हुनेले 25,000 ट्रफी मेडल र प्रमाणपत्र पाउनेछ है त साथीहरू।
मिठो बनाइदिने क्या।
तिमीहरू दर्शन लिएर आयो, कस्तो बनाएको?
बरु यो
यहाँ काम गरेको थकानपछि यहाँ खाजा खाँदै हुनुहुन्छ।
च्याटीपाटी एकदम ट्रायल फेज हो अहिले। यो चाहिँ अब घाँस काट्दै कारण भनेर हामीले मेसिन ल्याएर हानेको, ट्याक्क लगाएर यसले चाहिँ दिइरहेछ, घुमिरहेछ। यो चार्जमा टिक्ने रहेछ यो ट्याक्क लगाएर। अहिले हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ। ग्राउन्ड एकदम राम्रो भइरहेछ, हेर्नुहोस् है। यो 2-4 दिनमा यसले मुहार फेर्छ।
रातभरि चार्ज गर्ने भने यो पोस्ट छ नि, यो पोस्ट
यो कामै नगर्ने केटा चाहिँ यो चस्मा लाउने केटाले अहिलेसम्म आएर केही गरेको छैन, गफमा त चुटिरह।
अनि भिडियो गर्ने दाइ, भिडियो गरेर 10 भेर गरे, 10 भेर बिगारेर यति घाँस काटेर
यस्तो मेसिन काटिरहेको रहेछ।
त्यो चाहिँ गोजीमा राख्दैछु मैले।
अभियानमा थियौँ। अहिले यो घाँस काट्ने मेसिनको चाहिँ ब्याट्री सकिएर आज हामी रेस्ट गरिरहेको छौँ। यहाँ यो चिल्लर पार्टी चाहिँ अत्याधिक मात्रामा छ यहाँ रङसालमा। यसले कतै कतै मलाई इन्स्टाग्राममा फलो गरे जस्तो लाग्छ, यसकै अनुहार हो कि हो कि जस्तो लाग्छ। हो के छैन, काले नै आइसकेको रहेछ होइन।
होइन होइन।
अब यहाँ हामी पुरै अब रङसालतिर जाँदैछौँ, गाउँ धारातिर जाँदैछौँ। यहाँ भविष्यको रोनाल्डो मेसीहरू सबै यहीँ रहेछ। हुने चाहिँ हो कि होइन, तर खेलेको छ, खेल्न चाहिँ पर्छ। यो स्वास्थ्यको लागि एकदम फाइदा हो। यो पाण्डे जस्तो भयो भने चाहिँ बेफाइदा हो फेरि साथीहरू। कपाल हेर, हाम्रो यो थाप्ले मुर्दार कामै नभएको अर्को थाप्ले, दुई थाल भात खान्छ लाभले, यहाँ आउँछ यसो आएर केटी जिस्याउँदै बसिरह। ब्याट्री सक्यो, ब्याट्री सकेको अवस्था। अब हामी धारातिर जाँदैछौँ।
त्यो ब्याकअप हुँदैन
होइन, पावर ब्याङ्क लिएर आउनु त। ल यहाँ पुरै शक्ति स्कुलको तयारी चलिरहेको छ व्यापक रूपमा। अब यिनीहरूले जित्ने हो कि हार्ने हो चाहिँ अब भदौको 15 त थाहा हुन्छ केटा होइन। ल ल ल ल, रङसालको घाँस चाहिँ यस्तो छ, काट्न पर्ने धेरै छ। यो बलै नलाउने असिमे। ए ए ए को आयो फेरि यो? को आयो, को आयो? भूत हो? ए ल ल ल ल, यो चाहिँ हाम्रो रङशाला हो। यहाँ चाहिँ अब एकदम व्यापक रूपमा गेम खेलहरू चलिरहेको छ। उता माथि भलिबल, यता फुटबल। अब यो बिस्तारै बन्दैछ, घाँस काट्दैछ यसको। शक्ति स्कुलको जर्सी लगाएर आएछ नि त्यसले त, खेलाडी नै शक्ति स्कुलको। त्यसै यो नि खेल्न आयो हो, खेल्न आयो हो, टोपी लगाएर खेल्ने होइन, कसले सिकाएको त नि? एकदम आज एकदम कामको अब एकदम उतिमा थियौँ। यो भाँडो बिग्रेर चाहिँ काम गर्न नसकेर हामी एकदम अवयत, हामीलाई टेन्सन भइरहेको छ। यहाँ फेरि बुढी कुरा गरिरहेको छ, कसको बुढी हो थाहा छैन।
को कसलाई गरायो, के कसलाई भन्दै फोन गर्थ्यो। बुढोले मलाई ब्यास गरिदिरहेको
पाण्डे हानिदिउँ। आजको लागि यति चाहिँ अब कार्यक्रम जारी छ। अब यो मेसिनले पनि साथ दिएन हामीलाई, यो पहिलो दिन भएर खासै चार्ज पनि थिएन होला। जस यति मान्छे हामीले बिचमा चाहिँ काटिसकेका छौँ, बाँकी अझ हामीले फेरि काट्ने नै छौँ। तपाईँहरूलाई यो ग्राउन्डको चाहिँ अब जे होस् खेल्न लायक बनाउँछौँ हामी। अब यो हाम्रो गेम आउँदैछ, त्यही त हो, दोस्रो अन्तर्विद्यालय गोर्खाली कप आउँदैछ भदौको 15 गतेबाट। जिल्लाकै सर्वाधिक धनराशि रहेको छ यसको चाहिँ 50,000। तपाईँ सम्पूर्णलाई यो पाण्डे है बल टिप्न आउनु मन लागेको चाहिँ कृपया कोट प्यान्ट लगाएर आउनु होला होइन। पाण्डेले 12 पास गरे भन्छ है यो।
पाण्डे फोर्थ अफिसियलहरू के यसपालि पनि? होइन पाण्डे?
तपाईँहरूलाई यो मेसिन भाडामा देखाएको कान्छ। यो मेसिन भाडामा चाहियो भने हामीलाई सम्पर्क गर्नु होला। दिनको 1000। एकदम घाँसी यसले खडा काट्छ। अहिले नयाँमा भएर चार्ज नभएर अहिले हो, नत्र अच्छा हो है। फेरि हाम्रो यहाँ फेरि अहिले वर्ल्ड कपको अहिले भाइरल भयो हाम्रो काले भाइ पनि। यो काले भाइको शुभचिन्तकहरूले पनि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला भन्दै हाम्रो यहाँ पाण्डे हो कि टान्डे हो। अहिले चाहिँ अब हामी घरतिर लाग्छौँ। आजको हाम्रो कार्यक्रम चाहिँ यहीँ सकियो। अब खासै भएन आज काम।
यो भाइ चाहिँ पाण्डेको भाइ हो।
नयाँ ब्याट्रीले गर्दा यसले चाहिँ मलाई इन्स्टाग्राममा फलो गरे। यो पाण्डेको कान्छो भाइ रहेछ। ल नानी र लाड्छ जाऊ है, लड्न सक्छ, चिप्लो छ, पानी टन्नै लिएर आएर रहेछ। ठिक छ, ठिक छ, ठिक छ। ल हाम्रो चाहिँ अब गेम सेम आजको दिन यहीँ समाप्त भयो। ल केटा, भोलि फेरि हामी यो जुटेर यसरी नै सरसफाइमा लाग्नेछौँ। अब यो यसको कमान्डर चाहिँ हाम्रो दारे भाइ हुनेछ। यसले चाहिँ भोलि आएर घाँस काट्नेछ। यसले अब चस्मा लगाएर फेरि तिनवटा रहेछ होला फेरि काट्ने मेसिन पनि। विचार गरौँ है साथीहरू। ल आजलाई चाहिँ बिदा माग्नु हो। होस्, तपाईँहरूले अब यदि मेरो च्यानललाई होइन अब फलो गर्नु भए, सरी सब्सक्राइब गर्नु भएन भने, लाइक सेयर गर्नु भएन भने कृपया तपाईँ सम्पूर्णलाई चाहिँ गरिदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु होला। यस्तो मसँग जस्तो मान्छेलाई पनि हेरिदिनु होला। झ्याप्प ला ल।
भोलि चाहिँ कालदाईको के अरे युट्युब च्यानलमा गेम खेलौँ न।
Good night.
कस्तो गेम हो?
यस्तो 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 गर्ने
हो, यहीँ रौँसाला खेल्ने त, यहीँ रौँसाला ल।
खानेकुरा लिएर
ल चाउचाउ बिस्कुट लिएर आउँछु।
चाउचाउ बिस्कुट त कहाँ हुन्छ?
हामीसँग यहाँ अन्नपूर्ण स्कुलको मिस पनि आइसक्नु भएको छ। उहाँको नाम रिमा गुरुङ हो, रिमा गुरुङ हो।
अनि भैँसी मासु चुरुम।
यस यस, चुरुम चुरुम हो। पाण्डेले चाहिँ यसरी बाटोमै रिमाको चटपट चोरेर खाएको छ।
चोरेर खाएको?
चोरेर।
खाएको होइन ल, मैले दिएको।
होइन, चोरेरै खाएको हो रे। ल माया गरेर पाण्डे तँलाई माया गरेर भन्दा च्याप्प नहोला नि पाण्डे।
खाने भाइहरू।
ऊ त्यो चस्मा लाउने भाइले खान्छ क्या।
को चस्मा लाउने?
तेरो त दाइ होला।
ओ दाजु।
दारे दाजु।
प्रज्वल दाजु, प्रज्वल दाजु।
दारे दाजु चटपट खानु। काल भाइ खानुहोस्। रिमाले कस्तो माया गरेर ल्याइदियो नि।
Bye bye.
एकदम पिरो रहेछ यार, भुँडी दुख्ने भयो। 50,000को गेम छ। 50,000 चाहिँ तपाईँको यो जिल्लाकै सर्वाधिक धनराशि हो यो इन्टर स्कुलमा। तपाईँ
अनि हामी पनि आउँदैछु। हामीलाई चाहिँ घाँस काट्नु लागेको छ यहाँ 5000को लागि घाँस काट्नु पर्ने रे।
रिमा गुरुङले चटपट लिएर हाल्छ केटा खाने होइन? चटपट खाने मान्ने नदियो भने भ्याइदिन्छ यसले। ओइ के हो मिस भन्छ 50,000 हुन्छ त यार।